नमस्ते साथीहरू, हजुरलाई स्वागत छ यो तातो तातो चिसो चिसो मौसममा तातो तातो राजमाको रस। अनि हामीले राइस रेडी गरेको छु आजको लन्चमा। मैले यो बनाउन चाहिँ एकदम सजिलो अनि एकदमै खानलाई पनि यम्मी हुन्छ। ल हेर्नु है त, अब हामीले राजमा कसरी बनाउँछौँ, एकदमै सजिलो अनि एकदमै मिठो तरिकाले राजमा बनाउने तरिका म सिकाउँदैछु आज मेरो स्टाइलमा। हजुरहरू पनि हेर्नुहोस् होला है त नि। हामीले राजमालाई यसरी एक दिन अगाडि भिजाएर राख्नुपर्ने हुन्छ। राजमा एकदम राम्रोसँग भिज्नुपर्ने हुन्छ। राजमा भिजिसके पछाडि हामीले त्यसलाई राम्रोसँग वास गरेर यसरी प्रेसर कुकरमा राखेर हामीले यसलाई 4-5 सिटी 6-7 सिटी राखेर लगाउनु पर्ने हुन्छ। ल हेर्नुहोस् त, मैले पानी राखेर अब अलिकति यसलाई गल्नलाई हेल्प गर्छ, त्यसैले मैले थोरै नुन राखिदिएको छु स्वादअनुसार। अब धेरै नुन पनि नराख्नु होला, चर्को भयो भने एकदमै हुन्छ, पछि थप्न मिल्छ। अनि अब हामीले यसलाई प्रेसरको ढक्कन लगाएर अब यसलाई हामीले सिटी लाउन छोडिदिन्छौँ। प्रेसरको ढक्कन लागिसक्यो, यता ढक्कन खुलिसक्यो, यो सेलाउँदै गर्छ। यो सेलाउँदा सेलाउँदै मैले अब यता यसलाई मसला रेडी गर्दैछु। मसला रेडी गर्नको लागि मैले यहाँ काटेर प्याज मिक्सीमा राखेको छु अनि गोलभेडा पनि राख्न लगाएको छु। गोलभेडा पनि राखेँ मैले काटेर। यसरी बाहिर भोइस दिँदा दिँदै बाहिर भैया दाइ आउनु भएको छ बोतल कागज गर्दै है। अनि त्यसपछि अब मैले टमाटर पनि यसरी यहाँ पिन्नको लागि राखेको छु। अनि अब यसमा कलर पनि आउँछ, त्यसैले मैले सुकेको खुर्सानी पनि सँगै राखेर मिक्सीमा पिन्नको लागि सुकेको खुर्सानी राखेको छु। हजुरले कतिको पिरो खानुहुन्छ त्यही अनुसार राख्नुहोला। रेडी भएर यतिको आइसक्यो, पिनेर निस्किसक्यो। अब हामीले राजमालाई चाहिँ अलिकति डाडुले चलाउँछौँ, अलि गेडाहरू अलिक फुटाउँछौँ कि त्यसलाई सफ्ट बनाउनको लागि, अलि बाक्लो ग्रेभी बनाउनको लागि मैले यसलाई डाडुले चलाएको छु। यो लपक्क पाएको छ नि त, लोकल राजमा हो। अब मैले यो कराईमा मैले तेल बसालेँ। अब दालचिनीको पत्ता अनि त्यसपछि मैले यसमा थोरै दालचिनीको फेरि स्टिक पनि राखिदिएको छु, सिनेमन स्टिक राखिदिएको छु। अनि त्यसपछि पात पनि राखिदिन्छौँ हामीले। अनि यसलाई राम्रोसँग फ्राई गर्न दिन्छौँ। अनि यतिको फ्राई हुँदै गर्दाखेरि यसले चाहिँ यसलाई टेस्टको लागि एकदम मिठो गर्छ, हेल्थको लागि पनि राम्रो हुन्छ। अनि त्यसपछि हामीले खडा मसला ल्वाङ र मरिच पनि मैले राखेको छु। हजुरहरूले सुकमेलको टेस्ट मनपर्छ भने सुकमेल पनि राख्नुहोला। मलाई चाहिँ त्यति धेरै टेस्ट मन नपर्ने भएर मैले सुकमेल राखेको छुइनँ। मैले सिनेमन स्टिक, सिनेमन लिभ अनि त्यसपछि ल्वाङ र मरिच राखेको छु। त्यसपछि अघि मैले मिक्सीमा पिनेको प्याज र गोलभेडा अनि खुर्सानीको पेस्टलाई अब मैले तेलमा खनाएँ। तेलमा खनाएर सानो ग्यास बनाएर अब हामीले यसलाई मजासँग चलाउनु पर्ने हुन्छ। यसले अब यो मसला हामीले यति टाइमसम्म भुट्नुपर्छ कि यो सबै पाकेर यसले तेलहरू जति माथि मजासँग गुद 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 गरेर तेल माथि नछोड्नु जेल हामीले यसलाई पकाउनु पर्ने हुन्छ। पाक्दैछ, यो चाहिँ सानो ग्यास बनाएर पकाउनु पर्ने हुन्छ। यतिको पाकिसकेपछि हामीले यसमा अरू मसला पनि राखेर पकाउँछौँ। थोरै बेसार, जिरा, धनियाँको धुलो राख्छौँ हामीले यसमा। अब हजुरहरूले अरू पनि मसलाहरू खानुहुन्छ भने चाहिँ राख्दा हुन्छ। मैले चाहिँ पहिला नै मसलाहरू अब खडा मसलाहरू राखेको भएर राखेको छैन। अनि त्यसपछि त्यो अघि राजमामा पनि थोरै नुन राखेको छ, अब यसमा पनि थोरै स्वादअनुसार थोरै नुन राख्नुहोला। अनि कुटेको लसुनको धुलो पनि पेस्ट पनि राखौँ, धुलो होइन सरी पेस्ट। अदुवा मनपर्छ भने अदुवा पनि राख्नु, मैले अदुवा अभोइड गरेको छु, हजुरहरूलाई मनपर्छ भने अदुवा पनि राख्नु। अब यो सबै मसलाहरूलाई हामीले मजासँग सानो ग्यासमा पकाउनु पर्ने हुन्छ। यो सबै मसला पाकिसकेपछि मासतिर तेल छोड्छ अनि त्यसपछि यो मसला पाक्यो भनेर थाहा हुन्छ। मसला राम्रोसँग पाकेन भने हाम्रो अलिकति खट्टा मिठा अलिकति अर्कै टेस्ट आउँछ। त्यसैले हामीले एकदमै ध्यान दिनुपर्ने भनेको मसला पकाउनलाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ। राजमा बनाउँदाखेरि राजमा एकदमै मिठो अनि हात चाटी चाटी खाउँ जस्तो बन्छ यसरी बनाउँदाखेरि। हजुरहरू पनि ट्राई गर्नुहोला। कति साथीहरूले चाहिँ सिँगै प्याज टमाटरहरू राख्नुहुन्छ, त्यसले चाहिँ ग्रेभीलाई थिक बनाउँदैन अनि त्यसपछि मुखमा पनि आउँछ, कस्तो कस्तो हुन्छ। यसरी हामीले मिक्सीमा पिनेर ग्रेभी बनाउँदाखेरि चाहिँ एकदमै राजमामा घुल्छ, मुखमा पनि त्यस्तो रेसा रेसाहरू आउँदैन। त्यसैले यसरी बनाउँदा चाहिँ एकदमै राम्रो हुन्छ। अब फाइनली हेर्नु न, मसलाहरू चाहिँ पाकिसक्यो, मास्तिर यसरी छोडिसकेको छ। अब अघि हामीले राजमालाई बोइल गरेर यतिको चलाएर राखेका छौँ। अब यसलाई चाहिँ हामीले अब यो मसला पाकिसकेपछि यसमा राखिदिन्छौँ। मैले चाहिँ यसरी राखेको छु, एकदम ध्यानपूर्वक राख्नु होला, छुट्टिएर हातहरूमा पर्न सक्छ, एकदमै केयर गरेर राख्नुपर्ने हुन्छ।
राजमा यतिको खनाइसकेपछि अब हामीले यसमा आफूलाई कतिको ग्रेभी मनपर्छ, अलिकति पातलो रस खानुहुन्छ कि अलिकति बाक्लो रस खानुहुन्छ, यही बेलामा चाहिँ हजुरहरूले पानी राख्नुहोला। पानी राख्दा चाहिँ तातो पानी राख्नुहोला, चिसो पानी राख्दा चाहिँ टेस्ट अलिक खल्लो खल्लो आउँछ। हामीले बोइल गरेर राखेको तातो तातो पानी राख्यौँ भने चाहिँ यही राजमाकै टेस्टमा मिक्स हुन आउँछ। चिसो पानी राख्दाखेरि अलिकति टेस्ट बिग्रिन्छ, त्यसैले तातै पानी राख्नुहोला भन्न चाहन्छु म, हैन। हजुरहरूले अब चिसोमै पनि हो के हुन्छ भन्नुहुन्छ भने चिसै राख्नुहोला। मैले चाहिँ अहिलेकै प्रेसरमा त्यही बोइल गरेको प्रेसरमा त्यही तातो पानी राखेर त्यसमा पनि अलिअलि पखालेर फेरि यसैमा राखेँ। अब यतिको भइरहेछ राजमा। अब यसलाई हामीले ब्लक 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 भल्किन दिनुपर्ने हुन्छ। अघि हामीले पकाएको मसलाहरू पनि सबै राजमामा गएर राजमाको टेस्ट अनि मसलाहरूको टेस्ट सबै मिक्स भएर एकदमै मिठो हुने गरी अब यसले हामीलाई आरामसँग भल्काउनु पर्ने हुन्छ। अब यता मैले राजमा भल्काउँदैछु अघि। अब हामीले यसमा घिउले झान्यो भने चाहिँ यो राजमाको टेस्ट नम्बर 1 हुन्छ। त्यसैले मैले डाडुमा अलिकति घिउ बसाएको छु। अनि त्यसपछि मैले यसमा सुकेको खुर्सानी नभाँचिकन राखेको छु। यो नभाँची राख्यो भने पिरो त्यति धेरै हुँदैन नि त, टेस्टको लागि मात्रै मैले राखेको छु। अब यो खुर्सानी र घिउ तातिसकेको छ। अब हामीले राजमामा अलिकति तातिसकेको राजमामा लगेर हामीले राख्छौँ। किन लुना भोइस दिँदा लुनाले डिस्टर्ब गर्छ नि त। अब मैले यतातिर घिउ र अघि गरेको के भन्छ घिउलाई अनि खुर्सानी राखेर मैले तताएको थिएँ, त्यसलाई मैले राजमामा ज्वाम्म राखिदिएको छु। झ्वाइँ गर्छ, अलिक केयर गर्नु होला। यसले चाहिँ राजमाको टेस्ट 4 गुणा बढाइदिन्छ, एकदमै मिठो अनि एकदमै टेस्टी हुन्छ। हजुरहरू पनि यसरी झानेर खानुहोला। अलरेडी हामीले यसमा तेलहरू पहिला नै मसला भुट्ने बेलामा राखेको छौँ, त्यसैले हजुरहरूले कतिको ओइल खानुहुन्छ, कतिको चिल्लो खानुहुन्छ त्यही अनुसार चाहिँ हजुरहरूले राख्नुहोला। लुनाले आज लास्टै डिस्टर्ब गरेको छ मलाई भोइस दिँदा है। अनि अब यतिको भइसकेपछि हामीले अब यसमा हरियो धनियाँ काटेर राख्छौँ। हरियो धनियाँ काटेर हामीले राख्छौँ। राखिसकेपछि अब यसलाई मजासँग पकाएर भल्काउँछौँ। अनि अब राजमा यसरी मैले चलाउँदैछु, पाकिसक्यो। अब यसलाई भत भत भल्किन मात्रै बाँकी छ, अझै एकैछिन भल्काउन दिनुपर्ने छ यसको टेस्टको लागि। अब यसलाई अब हामीले घिउ पनि राखेर झानिसके पछाडि अब एकैछिन चाहिँ अब सबै चिजलाई मजासँग सानो ग्यास बनाएर भुक्लु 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 भल्काउनु पर्ने हुन्छ। मैले भोइस दिँदा दिँदै आजको भोइस चाहिँ अलिकति डिस्टर्ब आएको छ, बाहिरको घर बनाउने काम चलिरहेको छ, त्यो घर बनाउने त्यो के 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 गरेको क्याराङ कुरुङ डिस्टर्ब आएको छ है, त्यसलाई माइन्ड नगर्नु होला। अनि अब हामीले यसलाई मजासँग बोइल गर्छौँ। यतिको भएको छ राजमा, हेर्दै खाउँ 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 भएको छ। यो राजमा रोटीसँग पनि एकदम मिठो हुन्छ, राइससँग चाहिँ मलाई राइससँग मिठो लाग्छ। हजुरहरू पनि केसँग खान मिठो लाग्छ यसरी बनाएर खानुहोला। घरमै बनाएर खाएको चिजले आफूलाई पनि एकदमै एकदमै हेल्दी बनाउँछ। अनि त्यसपछि आफूले घरमा बनाएको चिज यसै पनि हेल्दी हुन्छ। अब फाइनली पाकिसक्यो। मैले चाहिँ यतातिर भाँडामा चाहिँ सिफ्ट गर्छु। यसरी चाहिँ सजिलो हुन्छ डाइनिङ टेबलमा राख्नको लागि हैन। मैले यसरी राखेको छु बोलमा। अब हजुरहरूले पनि हजुरहरूसँग जस्तो खालको बोल अभाइलेबल छ त्यसैमा चाहिँ हजुरहरूले राख्न सक्नुहुन्छ। मसँग चाहिँ यस्तो खालको थियो, मलाई एकदम क्युट लाग्छ, एकदम राम्रो लाग्छ। अनि मैले यसमा चाहिँ राखिरहेको छु। ल हेर्नुहोस् त, मैले यसरी राजमा झिकेर यतातिर राख्नको लागि रेडी गरेको छु। हजुरहरूले कहाँ कहाँबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ भन्नुहोस् होला। अनि धेरै माया दिनुभएको छ, अझै पनि माया दिनुहोला। अब म फेरि अर्को भिडियोमा आउनेछु। आजको लागि चाहिँ हजुरहरूको लागि म राजमाको रेसिपी छोड्दै जाँदैछु। हजुरहरू पनि यसरी बनाउनु होला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ मेरो च्यानललाई जोइन गरिदिनु होला भन्दै फेरि अर्को भिडियोमा भेटौँला है। Thank you साथीहरू, यति धेरै साथ अनि मायाको लागि।